अब यो दारी अहिले ट्रेन्ड पनि भएको छ, अघोरी बाबा बन्न लाग्यो,
अघोरी बाबाबाट प्रेरित हो।
कतिले त्यो भन्छ, तर यो चाहिँ कथाले मागेको हो। नेगेटिभ रोलमा चाहिँ आफूलाई स्थापित गराउने चाहिँ सोच बनाएको छु। यो चाहिँ दारी कपाल पालेको चाहिँ त्यो मुभीको लागि कथाले मागेर। अब एज अ त्यो एट्र्याक्सन भनेको महिला पुरुषको मात्र नभएर एउटा दाजुभाइ दिदीबहिनी, एउटा आत्मीयता, साथीभाइको छुट्टै छुट्टै हुन्छ नि त। त्यो पहिला दुध उमाल्ने, दुध भयो भने पहिला दुध उमाल्ने हो, अनि त्यसपछि चिनी चियापत्ती हाल्ने, पानी हाल्ने, उम्ले यस्तो रेडी, अनि छान्ने दिने, यस्तै चिया बन्छ त्यसपछि।
त्यसपछि यस्तै चिया भन्छ होइन। अनि ग्यासै नबालिकन चिया बनाउने।
ओ सरी,
फेसबुकको पासवर्ड एक्सचेन्ज छ,
अनि त्यो चाहिँ मैले दिएको छैन, उसको पनि लिएको छैन, मेरो पनि दिएको छैन। म दिँदा नि कस्तो भन्दा यो पासवर्डहरू भनेको चाहिँ कस्तो हुन्छ अरे भन्दा जसो आफ्नो चाहिँ प्राइभेसी हुन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ उसको पनि मैले ल्याऊ भनेर मागेको छैन, उसले पनि चाहिँ तपाईँको चाहिँ दिनु भनेर नि मागेको छैन। र एकअर्का मोबाइल चेक गर्ने के छ कसो छ भनेर हेर्ने चाहिँ त्यो चाहिँ मोबाइलको नि उसको पनि थाहा छैन, मेरो पनि थाहा छैन।
मोबाइलको पनि पासवर्ड थाहा छैन। नमस्कार, युथ संसार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। विभिन्न युथसँग सम्बन्धित सामग्रीहरू पस्कने क्रममा आज पनि हाम्रो साथमा एकजना युथ आर्टिस्ट हुनुहुन्छ। उहाँ मोडल, त्यसै गरी उहाँ अभिनेताको साथमा ब्याङ्कर पनि हुनुहुन्छ। हाम्रो साथमा आज हुनुहुन्छ तेज गिरीजी। यहाँलाई कार्यक्रममा स्वागत छ तेजजी।
नमस्ते, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम राम्रो छ।
केमा व्यस्त आजभोलि हजुर?
आजभोलि अब म चाहिँ अहिले एउटा नयाँ मुभीको सुटिङमै छु, जुन चाहिँ कान्तिपुर फिल्म एकाडेमीले अहिले निर्माण गर्दैछ, त्यसको सुटिङको दौरानमा छु।
अनि यता ब्याङ्कमा पनि हुनुहुँदो रहेछ, टाइम कसरी म्यानेज गर्नुहुन्छ हजुरले?
लगभग विगत 14 वर्षदेखि चाहिँ ब्याङ्क वित्तीय संस्थामा पनि कार्यरत छु। अहिलेसम्म मुक्तिनाथ विकास ब्याङ्कमा काम गर्छु। जे होस् अब यो यस्तो छ, अब हरेक कुरालाई चाहिँ लाइफमा एउटा ब्यालेन्स गरेर लानुपर्ने रहेछ। अब गर्ने भनेको वास्तवमा यही समय हो, जुन एउटा समय हुँदा इनर्जी हुँदा गर्ने हो, त्यही भएर एउटा ब्यालेन्स मिलाएर लिएर गइरहेको छु। अहिलेसम्म त्यस्तो प्रब्लम आएको छैन। जस एउटा ब्याङ्कबाट पनि सपोर्ट छ भने कलाकारिता र ब्याङ्कलाई चाहिँ सँगै लान सकिरहेको छु अहिलेसम्म।
सबै म्यानेजमेन्ट व्यवस्थापन हो होइन, आफ्नै हातमा छ मिलाउने।
त्यो चाहिँ कस्तो भन्दा मान्छे मनस्थिति पनि भर पर्ने कुरा हो। सबभन्दा मुख्य कुरा भनेको चाहिँ अब यसलाई म कसरी लान्छु, अब यसलाई ठुलो सोच्यो अब चाहिँ म्यानेज गर्न सक्दिनँ कि भनेर चाहिँ डरायो भने त्यो मान्छे ब्याक हुन्छ भने त्यसलाई अब म्यानेज गरेर लान्छु भनेर चाहिँ कोसिस गऱ्यो भने एउटा व्यवस्थापन भनेको आफ्नै हातमा हुन्छ।
जस्तो कलाकारिता अनि यता ब्याङ्कको तपाईँको जुन खालको फिल्ड छ नि, एकदमै दुइटा नितान्त फरक खालको फिल्डहरू भयो होइन। मानिसले म्यानेज गर्न त निकै गाह्रो त छ नै होइन। हजुरले चाहिँ कसरी चाहिँ आफ्नो पुरै होल डेलाई चाहिँ थोरै समयको लागि चाहिँ तपाईँले एक दुईवटा वाक्यमा भन्नुपर्दा चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
यस्तो छ, अब कलाकारिता पनि सँगै छ, ब्याङ्क पनि सँगै छ। ब्याङ्कको पनि जिम्मेवारी एउटा महत्त्वपूर्ण जिम्मेवारीमा चाहिँ जुन एउटा जिम्मेवारी लिएर बसेको छु। मेरो चाहिँ दिनचर्या भनेको अलिकति म्यानेज चाहिँ जे होस् अब कोसिस गरिरहेको छु म्यानेज गर्न। कति कुरा अब कति बेला चाहिँ अनब्यालेन्स जस्तो पनि फिल हुन्छ, अनि एकैतिर मात्र रोजम भन्यो फेरि अब त्यो कलाकारिताको त्यो एउटा किराले टोकिसकेको छ, त्यसले चाहिँ एकदम भित्रैदेखि चाहिँ अब काउकुती पनि लगाइरहन्छ। त्यही भएर अब कस्तो छ भन्दा जब म अफिसमा प्रवेश गर्छु 9देखि 9:30 भित्र अफिस आउँछु र बेलुका लगभग 7, 7:30 बजीसम्म पनि बस्छु। यो अफिसको पिरियडमा चाहिँ मेरो दिमागमा अफिस बाहेक केही पनि हुँदैन। जब पनि अफिसबाट म बाहिर हुन्छु अनि बाहिर भइसकेपछि त्यसपछि अनि कलाकारिताको चाहिँ तपाईँको चाहिँ अब म यसलाई कसरी राम्रो गर्न सक्छु भनेर चाहिँ अध्ययन गर्ने, अब चाहिँ विभिन्न किसिमका चाहिँ अब ओरिएन्टेसनहरू तालिमहरू लिने काम गर्छु। जुन 9:30देखि बेलुका 7, 8, 7, 7:30 बजीसम्म समय सम्पूर्ण मेरो चाहिँ अफिसमा पुरै नितान्त जान्छ भने त्यसपछिको समय भनेको बिहानको समय, त्यसपछि अफिस पछिको समय अनि अरू बिदाको समय चाहिँ पुरै कलाकारितामा चाहिँ कसरी चाहिँ आफू पोख्त हुन सक्छु भनेर लाग्छु। यसरी नै दुइटालाई सँगै लिएर गइरहेको छु।
भनेपछि होल डे पैसा नै देखिन्छ है आँखाभरि?
पैसा भन्दा पनि जसो अब जिम्मेवारी भनौँ न, जिम्मेवारीले थिचिरहेको हुन्छ। पैसा त के देखिन्छ भन्ने, पैसालाई चाहिँ त्यति मैले महत्त्व आजसम्मको दिनमा दिइनँ।
होइन, जस्तो अब आफ्नै नभए पनि देखिने, काउन्ट गर्न मिल्ने होइन, धेरै पैसै पैसा छ नि त त्यहाँ।
ए अब त्यो जस देखिने अब कल्पना गर्न सक्ने त आफ्नो ठाउँमा रह्यो। जस अब ब्याङ्कमा काम गरिसकेपछि एउटा जम्मै आर्थिकसँगै रिलेटेड हुने भएको कारणले गर्दा अब त्यो आफ्नो ठाउँमा जुन एउटा त्यो रहन्छ भने अब कलाकारितामा पनि एउटा अब करियर देखेर अगाडि बढिएको छ।
जस ठिकै छ, राम्रो यसो चलिरहेको छ।
जस्तो कलाकारिताबाट मात्रै मान्छे बाँच्न सक्दैन नेपालमा भन्ने ट्रेन्ड पनि बिस्तारै अलिकति चेन्ज चाहिँ हुँदै गरेको अवस्थामा हजुर चाहिँ अर्को पनि एउटा जबमा हुनुहुन्छ, यसले प्लस पोइन्ट पनि त भएको छ नि होइन हजुरलाई?
वास्तवमा हो तपाईँले भने जस्तो, तर अब कलाकारितामा मात्रै अब नितान्त त्यसमा मात्रै चाहिँ आबद्ध भएर अलिकति स्ट्रगल गर्न सकेको भए अझ अगाडि नै एउटा इस्टाब्लिस भइसक्थ्यो होला। त्यो एउटा आफ्नो ठाउँमा छ भने अब कलाकारिताले मात्र एउटा बाँच्नलाई केही पहिला चाहिँ एउटा कठिनाइ छ भनेर विभिन्न कलाकारिताहरूको त्यो एउटा मर्मस्पर्शी कुराहरू, उनीहरूको चाहिँ एउटा चाहिँ मर्महरू, त्यो एउटा पीडाहरू देखिन्थ्यो भने अहिले पछिल्लोचोटि त्यो ट्रेन्ड चेन्ज भएको छ। वास्तवमा आकर्षण हेर्नुहुन्छ भने तपाईँको विभिन्न क्षेत्रको तपाईँ एउटा कलाकारमाथि एउटा लगानी गर्ने जुन एउटा परिपाटी बढेको छ, अहिले ब्रान्ड एम्बेसडरको कुराहरू छ, विभिन्न अब एडका कुराहरू विभिन्न ठाउँबाट चाहिँ एउटा कलालाई र कलाकारितालाई र कलाकारलाई चाहिँ अहिले समेटेर लाने परिपाटी चाहिँ बढेको छ। र पछिल्लोचोटि चाहिँ एउटा पारिश्रमिकको कुरा गर्ने हो भने पनि नेपालमा अब राम्रो राम्रो 40-50 लाखको कुरा चल्न थालिसक्यो।
त्यो कोही त हल्ला मात्रै भन्छन्, कतिको के छ हजुरलाई के को थाहा छ त्यस विषयमा केही कुराहरू? मात्रै हल्ला मात्रै गर्ने हो मान्छेले, स्क्यान्डल मचाउनको लागि मात्रै हो भन्ने कुरा आउँछ नि, त्यतिसम्मको बुझ्छन् नेपाली कलाकारले? चेक साइन गर्छन्?
अब त्यो कतिपय कुरामा चाहिँ कस्तो पनि भइरहेको छ भन्दा अब त्यो सेयरिङ बेसिसमा पनि हुन्छ होइन, जुन एउटा तोकिसकेपछि क्यासै नभए पनि एउटा चाहिँ सेयरिङ बेसिसमा भोलि प्रफिट चाहिँ डिभाइड गर्ने विषयमा पनि हुनसक्छ भने जहाँसम्म लाग्छ अहिले 20-25 लाख त नर्मली अहिले चलेको आर्टिस्टहरूले लिन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन 40-50 लाखको कुरा चलेको छ त्यो पनि अब वास्तविकता हुन पनि सक्छ, तर नर्मल्ली अहिले जति पनि चलेको कलाकारहरू हुनुहुन्छ उहाँहरूले अब जुन 20-25 लाखको कुरा चलेको छ त्यो चाहिँ अब नर्मल्ली छ कि जस्तो लाग्छ। 8-10 लाख त अहिले सामान्य सबैले लिन थालिसकेको अवस्था छ।
जस्तो यो कलाकारिता फिल्डमा चाहिँ होइन तेज गिरी चाहिँ कसरी प्रवेश गर्नुभयो?
यो चाहिँ म बच्चैदेखि नाटक साटक लेख्ने अनि नाटकहरू यताउता तपाईँको चाहिँ देखाउने पनि गर्थेँ, डाइरेक्सन पनि गर्थेँ। अनि गाउँघरको सबैलाई बोलाएर देउसी भैलो यता दसैँ तिहार एउटा प्रोग्रामहरूमा चाहिँ नाटकहरू देखाउने गर्थेँ। अनि त्यो बेलादेखि नै कलाकारिता, अनि त्यो बेलादेखि नै याद छ मलाई त्यो साप्ताहिक पत्रिकाहरूको चाहिँ पेपरको चाहिँ त्यो हिरोहरूको फोटो ल्याउने भित्तामा टाँस्ने, कलाकारहरूको फोटो ल्याउने भित्तामा टाँस्ने, अनि त्यही बेलादेखि कल्पना गर्थेँ। अनि गर्ने क्रममा चाहिँ बिचमा मैले अब जब एसएलसी भयो अनि +2 भयो, त्यसपछि जबमा पनि इन्ट्री भएँ। भइसकेपछि आरजे भिजेहरू गरेँ मैले, अनि पत्रकारिता पनि गर्थेँ मैले। अनि त्यो गर्ने सिलसिलामा चाहिँ 2012मा मिस्टर नेपाल 2012मा चाहिँ म अडिसन दिएँ, सेलेक्ट भएँ। त्यसपछि टप 4सम्म पुगेर त्यो पटकको चाहिँ अभिनय मार्फत चाहिँ मोस्ट ट्यालेन्टको अवार्ड पनि मैले जितेको थिएँ। अनि त्यो बेला चाहिँ जजमा आउनुभएको एकजना डाइरेक्टर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो मेरो अब अभिनय सायद उहाँलाई मन पऱ्यो होला, अनि उहाँले मलाई अफर गर्नुभयो मुभीमा, काले मुभी, जुन चाहिँ 2069 सालमा सुटिङ भएको थियो, माघको त्यो जाडोमा फेवातालमा भिजी भिजी सुटिङ गर्यो, तर दुर्भाग्यवश आजसम्म त्यो मुभी चाहिँ रिलिजै भइदिएन। त्यहीँबाट अनि सुरुवात भयो, हुँदै गइसकेपछि अनि त्यसपछि अनि म्युजिक भिडियोहरूमा अफर आयो, राइस पायल राई, इन्दिरा जोशी, रामभक्त जोशीज्यू, राजु परियार, अनि उहाँहरूको गीतहरूमा चाहिँ तपाईँ काम गर्ने अवसर पाएँ। अनि काम गर्ने अवसर पाइसकेपछि ठ्याक्क अनि 2072मा चाहिँ धौली मुभीमा डेब्यू भयो, त्यसमा चाहिँ म सहनायकको रूपमा। अनि त्यसपछि अनि बिस्तारै अनि कलाकारिताहरू सुरु भएको हो मेरो चाहिँ।
जस्तो एउटा अब बलिउडमै हेर्ने हो भने पनि, अब कलिउडमै हेर्ने हो भने सुरुको मुभी चाहिँ जसको रिलिज भएको छैन होइन, उहाँलाई चाहिँ लक लाग्छ भन्ने छ नि, के छ हजुरलाई लक लगायो हो त?
अब यस्तो छ, अब अहिलेसम्म ठिकै छ, अब सन्तुष्टि छु। अब केही 4-5वटा मुभीहरू पनि गरेँ होइन। अब मेन चाहिँ मेरो धौली मुभी हो, अब त्यसमा चाहिँ मैले डेब्यू एउटा एज अ लिडर लिडिङ रोलमै काम गरेँ। त्यसपछि चाहिँ अब गेस्ट रोलहरू जुन एउटा पञ्चेबाजामा गरेँ, लभ लभ लभमा गरेँ, अनि त्यसपछि गोपी मुभीमा पनि सानो छोटो उस गरेँ। र अनि परिवर्तन भन्ने जुन मुभी यो मुक्तिनाथ विकास ब्याङ्कले निर्माण गरेको मुभीमा चाहिँ लिड रोलमै आफूले काम गरेँ। त्यसपछि अनि सबैतिर एउटा अभिनयको चर्चा पनि राम्रो गर्दो रहेछ भन्ने सुरु भयो। र अनि अहिले चाहिँ अब मेरो छिटै आउँदै गरेको चलचित्र वडा अध्यक्ष, त्यसमा चाहिँ लिड रोलमा अहिले मैले भूमिका निर्वाह गरेको छु। र अब अहिले सुटिङ पनि गरिरहेको छु मैले, म चलचित्र अघि पनि भने मैले, जे होस् अब चाहिँ बिस्तारै अब स्थापित हुँदैछु कि भन्ने चाहिँ लागेको छ, पक्का पनि राम्रो हुन्छ होला।
अल the best त्यसको लागि। एउटा क्वेसन सोधिहाल्न मन लाग्यो मलाई होइन, अब कमेडी लाग्न पनि सक्छ हजुरलाई। यो दारी चाहिँ एकदम पाल्नु भएको छ होइन, अब अहिलेको युवा ट्रेनहरूले त लगभग सबै सिद्ध्याउने खोज्छन्, दारी हुँदैन उनीहरूको होइन, हजुरको चाहिँ दारी पाल्ने चाहिँ के हो?
अब यस्तो हो, अब यो दारी अहिले ट्रेन्ड पनि भएको छ, अघोरी बाबा बन्न लाग्यो,
अघोरी बाबाबाट प्रेरित हो।
कतिले त्यो भन्छ, तर यो चाहिँ कथाले मागेको हो। म त अब एज अ ब्याङ्कर होइन, अब अफिसमा अब चाहिँ कर्मचारी आचार संहिताभित्र त पर्दैन, तर मैले स्वीकृति लिएको छु। यो चाहिँ कस्तो छ भन्दा अहिले मेरो बनिरहेको मुभी ममा चाहिँ म लिड रोल नेगेटिभ रोलमा छु।
अब चाहिँ मैले धार पनि चेन्ज गर्ने सोच बनाइरहेको छु। अहिलेसम्म पोजिटिभ गरेँ भने यो मबाट चाहिँ मैले अब नेगेटिभ धारमा चाहिँ जाँदैछु र मेरो अपेक्षा अब चाहिँ अब गर्ने मुभीहरूमा चाहिँ म नेगेटिभ रोलमा चाहिँ आफूलाई स्थापित गराउने चाहिँ सोच बनाएको छु। यो चाहिँ दारी कपाल पालेको चाहिँ त्यो मुभीकै लागि कथाले मागेर हो।
कपाल कति लामो छ हजुरको?
कपाल लामै छ, यहाँ बाँधेको छु।
लामै छ? ए लामै रहेछ। यो कतिको अप्ठ्यारो कस्तो हुन्छ यो, मतलब आफ्नो फेसमा यो लामो लामो भयो दारी हुँदाखेरि चाहिँ गाह्रो अथवा बानी भयो कि अथवा गाह्रो अनुभव?
अब यस्तो छ, यसमा चाहिँ कस्तो भन्दा मान्छेहरूले अरूहरूले चाहिँ भन्छ त्यसले डिस्टर्ब हुन्छ, चिनाउँछ, मलाई त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, त्यस्तो अप्ठ्यारो पनि लागेको छैन। लगभग भइसक्यो अब तपाईँको 1-1.5 वर्ष भइसक्यो पाल्न थालेको। अब अप्ठ्यारो भन्दा कहिलेकाहीँ खाने बेलामा चाहिँ यसो अब चाहिँ खाँदा ओर्दा केही कुरालाई लाग्छ ओर्छ, अनि केही कुरा खाइहाल्न पनि हो दारीमा लाग्ला कि भन्ने अड फिल हुन्छ। अनि बाटो हिँड्ने मान्छेहरूले पनि चाहिँ दारी कपाल पालेपछि छ्याट्ट अलि हेर्ने नजर पनि अलिकति डिफ्रेन्ट हुँदो रहेछ होइन। त्यस्तो मलाई चाहिँ अप्ठ्यारो त्यो अप्ठ्यारो चाहिँ फिल चाहिँ भएको छैन अहिलेसम्म।
अलिकति पारिवारिक लाइफतिर जाउँ होइन, हामी छोटो समयमा धेरै कुरा निकाल्ने कोसिसमा छौँ तेजीबाट होइन।
हजुर ठिक छ, एकदम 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 एकदम।
अब यहाँको के छ, यहाँ सिङ्गल हुनुहुन्छ कि अब?
होइन, म म्यारिड हो एकदम चाहिँ। अब श्रीमती पनि ब्याङ्किङ क्षेत्रमै छिन्, ब्याङ्कर्स हो, ऊ पनि ब्याङ्किङ क्षेत्रमा काम गर्छिन्। म चाहिँ म्यारिड।
अनि बालबच्चा?
छोरी छ, एउटा क्युट छोरी छ, नाम पनि परी हो।
ओहो परी है।
परी।
भनेपछि अनि जस्तो हजुरको लभ म्यारिज हो कि अथवा एरेन्ज म्यारिज हो कि?
लभ म्यारिज हो, लभ म्यारिज नै हो। लभ गरेँ, माया गरेँ, बिहे पनि भयो, सम्बन्ध एकदम राम्रोसँग चलिरहेछ, एकदम ह्याप्पी छु।
जस्तो आर्टिस्टहरूले चाहिँ अब बिहे गरेको भए पनि इन्टरभ्यूहरूमा चाहिँ होइन म म्यारिड छैन भन्नुहुन्छ होइन, अब हजुरले चाहिँ खुलेरै भन्नुभयो होइन।
होइन, त्यसमा त प्रब्लम भएन।
फिमेल फलोवर्सहरूको कमी हुन्छ कि डर लाग्दैन?
होइन, कलालाई माया गर्ने हो नि मलाई लाग्छ होइन। हो, एउटा एट्र्याक्सन हुन्छ, त्यो स्वाभाविक हो, तर माया गर्ने भनेको कलालाई हो। कला जसको कला छ होइन, जसले आफ्नो कला र क्षमता देखाउने उसलाई नै माया गर्ने हो। अब एज अ त्यो एट्र्याक्सन भनेको महिला पुरुषको मात्र नभएर एउटा दाजुभाइ दिदीबहिनी, एउटा आत्मीयता, साथीभाइको छुट्टै छुट्टै हुन्छ नि त। त्यो त तपाईँको त्यो फलोवर तपाईँको चाहिँ भनेको अभियसली कामलाई चाहिँ फलोवर हुने जस्तो लाग्छ मलाई चाहिँ। फलोवर्स बढ्ने भनेको कामले जस्तो लाग्छ, त्यही भएर मलाई चाहिँ यसमा प्रब्लम छैन।
जस्तो लभ गर्नुभयो, लभ पनि सक्सेस भयो, फर्स्ट लभै
एकदम जसलाई माया गरेँ उसैसँग बिहे भयो।
लकी हजुर
लक्की भनौँ अब, लक्की छु एकदम राम्रो छ। अब जस फ्यामिली छ होइन, ऊ पनि बुझेको छ, ब्याङ्कर्स हो। अब जस एउटै फिल्डमा छौँ, एउटा कलाकारिता फिल्डलाई नै उसले पनि एकदम सपोर्ट गरिरहेको छ माथि उठाउनको लागि। किन भन्दा फ्यामिलीमा सपोर्ट भएन भने कुनै पनि कुरा तपाईँको चाहिँ बाहिर जतिसुकै राम्रो भयो भने आफ्नो फ्यामिलीलाई ह्याप्पी भएन र फ्यामिलीको सपोर्ट भएन भने कोही पनि मान्छे सक्सेस हुन सक्दैन जस्तो लाग्छ मलाई।
एकदम। जस्तो घरमा कतिको हेल्प गर्ने गर्नुहुन्छ हजुरले म्याडमलाई?
यस्तो छ मेरो फेरि यो चाहिँ यो मानेमा चाहिँ अलिकति ऊ चाहिँ अलिकति अनलक्की हो कि जस्तो फिल हुन्छ। किन भन्दा आफूले टाइम दिन नसक्दाखेरि बिहान 4:30 बजे उठ्छु, त्यसपछि तपाईँको चाहिँ जिम निक्लिन्छु, आउँदा 8 बज्छ, उसले रेडी बनाएर राखिदिएको हुन्छ। म बाहिर खान्न, फेरि बाहिर केही पनि खान्न म एकदम, किनभने अलिकति हेल्थलाई चाहिँ हेल्थ कन्सियस पनि छु, बाहिर खान्न। अनि उसले सबै अब खाना खाजा रेडी बनाइदिन्छ, त्यही बोकेर आउँछु अफिस। अनि त्यो खाना पनि अफिसमै हो, खाजा पनि अफिसमै हो, बाहिर काहीँ पनि खान्न। अनि बेलुका जाँदा 7-8 बज्छ। 7-8 बजिसकेपछि तपाईँको चाहिँ फेरि अब चाहिँ अब सुत्नु पऱ्यो, भोलि बिहान 4 बजी उठ्नुपर्छ। हुँदाखेरि चाहिँ उसलाई चाहिँ फुल्ली मैले चाहिँ टाइम दिन त्यसरी चाहिँ हेल्प गर्न नसक्दाखेरि चाहिँ अलिकति कता कता चाहिँ आफूलाई पनि खल्लो महसुस हुन्छ। जस त्यसरी हेल्प गर्न चाहिँ सकेको छैन, कोसिस चाहिँ गर्छु। अब
किचनमा अहिलेसम्म छिर्नु भएको छ कि छैन?
यो दुर्भाग्य आजसम्म यत्रो लगभग मैले जीवनमा अहिलेसम्म एक छाक पनि राम्रोसँग पकाएको छैन। यो चाहिँ मेरो कमजोरी हो। आफूले पनि म सबै कुरामा आफूलाई चाहिँ एक्टिभ बनाउन सक्छु, तर यसमा चाहिँ तपाईँको अहिले बिस्तारै अहिले पछिल्लोचोटि चाहिँ हल्का हल्का सुरु गर्दै आएको छु, कटिङ सटिङ गर्ने, अलिअलि पकाउनेहरूमा चाहिँ सुरु गरेको छु। तर फुल्ली मैले चाहिँ पुरै पकाएर चाहिँ कसैलाई आफ्नो आफन्तहरूलाई चाहिँ साथीभाइलाई चाहिँ खुवाएको चाहिँ छैन। अब चाहिँ कोसिस गर्छु। अब सार्वजनिक रूपमा भने मैले सबैलाई अब कोसिस गर्छु।
जस्तो म्याडमलाई चिया पनि बनाएर खुवाउनु भएको छैन आफूले अहिलेसम्म चिया पनि बनाउनु भएको छैन? चिया बनाउन आउँछ?
चिया बनाउनु त आउँछ है।
कसरी बनाउने एकचोटि विधि
विधि चाहिँ जस पहिला पानी तताइन्छ, त्यसपछि चियापत्ती हालिन्छ, चिनी हालिन्छ। तर म चाहिँ 20 वर्ष भयो चिया चाहिँ लगभग लगभग छोडेको, किन सुगर म जिरै खान्छु, सुगर कहिले पनि लिन्न।
छोड्नु।
र हाम्रो घरमा पनि चाहिँ तपाईँको चिया चाहिँ पाक्दैन,
म्याडम पनि खानुहुन्न?
म्याडम पनि खान्न, उसले पनि खाँदिनन्। अनि पाहुनाहरू आउँदाखेरिलाई हामीले भनेर कहिलेकाहीँ त तपाईँको चिनी चियापत्ती नै हुँदैन कि अब, किनभने खाने भयो हुन्छ होइन। अनि पाहुना आएपछि अनि दौडिन्छौँ क्या लिनको लागि, त्यस्तो छ।
त्यतिकै ल्याएर वेस्ट गर्ने कुरा पनि भएन नि त।
वेस्ट गर्ने कुरा नि भयो।
चिया बनाउँदै थियौँ हामी। अनि
चिया पानी तताउने, चियापत्ती हाल्ने, चिनी हाल्ने होइन, अनि उम्लिन्छ। दुधको भए पहिला दुध उमाल्ने, दुध भयो भने पहिला दुध उमाल्ने हो, अनि त्यसपछि चिनी चियापत्ती हाल्ने, पानी हाल्ने, उम्ले यस्तो रेडी, अनि छान्ने दिने, यस्तै चिया बन्छ त्यसपछि।
त्यसपछि यस्तै चिया भन्छ होइन? अनि ग्यासै नबालिकन चिया बनाउने
ओ सरी,
फेल हुनुभयो उहाँ।
process sorry, process चाहिँ मिलेन होइन। तर के हो भने अटोमेटिक त्यो त अब चिया पकाउने भनेपछि त ग्यास बल्छ भन्ने त हुन्छ नि त सबैलाई।
जस्ट कमेडी मात्रै गरिदिएको हजुरलाई।
ठिक छ, ठिक छ, केही छ। जस मलाई पनि एउटा फ्ल्यासब्याक भयो, अलिकति थाहा भयो।
जे होस् लाइफ रमाइलोसँग बितिरहेछ।
एकदम सन्तुष्ट छु वास्तवमा। मैले जे काम गरिरहेको छु अहिले म ब्याङ्कमा पनि सन्तुष्ट छु, सबैले सपोर्ट गरिरहनु भएको छ। लगभग देशको 59-60वटा जिल्ला पुगेको छु, सबैको माया ममता स्नेह पाएको छु। कलाकारितामा पनि बिस्तारै बामे सर्दैछु, पक्का पनि अब यसमा चाहिँ स्थापित हुन्छु भन्ने सपना छ। गुनासो मलाई केही पनि छैन, आजसम्म अति ह्याप्पी छु आफ्नो लाइफसँग, आफूले सोचेको आफ्नो प्लानसँग, फ्युचरसँग पनि अब चाहिँ म पक्का सक्सेस हुन्छु भनेर लागेको छु। हेरौँ अब भोलिको दिन त अब कसैले देखेको छैन, तर आजसम्मको दिनमा चाहिँ म एकदम ह्याप्पी मान्छे
त्यही हो, मान्छे मेन कुरा भनेको आफू सन्तुष्ट हुन सिक्नु पऱ्यो होइन, सन्तुष्ट हुन जान्नु पऱ्यो, जे कुरामा पनि सन्तुष्ट भएपछि ह्याप्पी त्यही भइहाल्छ।
हो। त्यही हो तपाईँको हरेक कुरालाई चाहिँ मैले जुनसुकै कुरा अब आइहाल्छ भने त्यसलाई चाहिँ पहिला मैले सकारात्मक रूपमा चाहिँ सोध्छु पहिला, त्यस नराम्रै कुरा भए पनि अनि आफैभित्र खोज्ने रहेछ खुसी भनेको कि बाहिर अरूलाई देखेर तडपिने, अरूको खुसी हेरेर चाहिँ आफू झल्ने भन्दा पनि आफैभित्र म को हुँ भन्ने चाहिँ सबभन्दा पहिला चिन्नुपर्ने रहेछ। मैले आफूले बुझेको है, सबैको आफ्नो डेफिनेसन हुन्छ, सबैले आफ्नो एङ्गलबाट हेर्नुहुन्छ, तपाईँको कोण फरक हुन्छ, मेरो कोण फरक हुन्छ, तर मलाई चाहिँ सबभन्दा पहिला जसले आफूलाई चिन्छ त्यसको जिन्दगी ह्याप्पी छ। तर मलाई लाग्छ 95% एबभ मान्छेले चाहिँ आफूलाई नचिनिकन मर्छन् जस्तो लाग्छ।
दुःख लाइफै नचिनिकन आफूलाई नचिनिकन मर्छ।
किन भन्दा मान्छे हरेक मान्छे जन्मिँदा सबै रुँदै जन्मिन्छ, जीवनभर गुनासो हुन्छ कि यो भएन त्यो भएन यो भएन त्यो भएन। अनि जब मान्छेमा गुनासो बढ्छ असफलता पनि बढ्छ, गुनासो घट्छ असफलता पनि चाहिँ तपाईँको घट्छ। हेर्नुहोस् है, त्यही भएर गुनासो चाहिँ हामीले गर्नु हुँदैन। अब बाँचुन्जेल गुनासो गऱ्यो भने मृत्यु पर्यन्त जति पनि वृद्ध वृद्धाहरूलाई हामीले भेट्छौँ नि, भेट्यो भने सबै निराश देखिन्छ कि। अनि किन निराश भन्दा त्यो जवानी सम्झेर मैले त्यो पनि गर्न सक्थेँ यो पनि गर्न सक्थेँ भन्ने त्यो फिल हुँदो रहेछ। अनि त्यही भएर मलाई चाहिँ पछि बुढेसकालमा चाहिँ गुनासो गर्नु नपरोस् है भनेर यो ब्यालेन्स मिलाएर चाहिँ यो
भेटे जति गर्दै जाने।
गर्दै सँगै लिएर जाऊँ भनेको छु। तर भन्छन् मान्छेले दुईवटा डुङ्गामा खुट्टा टेक्यो भने सक्सेस हुँदैन भनेर, तर आजसम्म ब्यालेन्स भएको छ, भोलि पनि गर्छु भन्ने लाग्छ है मलाई। असम्भव त केही जस्तो पनि लाग्दैन।
कन्फिडेन्ट हो सबैभन्दा ठुलो, कन्फिडेन्ट भयो भने चाहिँ दुइटा डुङ्गामै राखे पनि त तर्न सक्छ।
कन्फिडेन्ट चाहिँ कन्फिडेन्ट हो सबभन्दा मुख्य कुरो, त्यो चाहिँ आत्मविश्वास चाहिँ छ मसँग।
जस्तो अहिले त अब यो सोसल नेटवर्कको जमाना छ होइन, जसले पनि अब सजिलै इजिली हामी कनेक्ट हुन सक्छौँ एकअर्कासँग होइन।
हजुर सकिन्छ,
पहिला जस्तो जमाना छैन, फोनको मात्रै जमाना पनि भएन। अहिले हामी क्लिक गरेको भरमा संसारभरि जोसँग कुरा गर्न सक्छौँ।
सक्छ।
फ्यामिलीमा यसले कतिको इफेक्ट गरेको छ? अब तपाईँ त जे भयो भने एउटा आर्टिस्ट हुनुहुन्छ होइन, अनि फिमेलहरू हुनुहुन्छ होला, म्याडमले कहिले काहीँ किचकिच गर्ने कतिको छ त्यसमा?
होइन, त्यस्तो यस्तो हुँदो रहेछ। तपाईँको एउटा सबभन्दा मुख्य कुरा चाहिँ विश्वास हुँदो रहेछ होइन। जबसम्म एउटा विश्वास चाहिँ तपाईँको मान्छेमा जबसम्म विश्वास कायम गर्न सकिन्छ तबसम्म त्यहाँ शङ्का उपशङ्का हुँदैन। अब विश्वास चाहिँ गुम्ने काम भएन, अब यसले त्यो शङ्का उपशङ्का हुन्छ होइन। कहिलेकाहीँ अब त्यो कुराकानी हुँदा को हो के हो भनेर सोच्ने निधि खोजी गर्ने त्यो स्वाभाविक हुन्छ होइन। उसले पनि अब किनभने उसले पनि अब चाहिँ आफ्नो मान्छेलाई केयर गरेको होला, उसले माया दर्शाएको कुरा पनि हो। त्यही भएको कारणले गर्दाखेरि त्यस्तो अब धेरैवटा भने म अब नरिसाउने मान्छे पनि हो वास्तवमा भन्यो भने केही कुरा आउँछ भने त्यही अनुसारले जवाब दिन्छु, प्रश्न क्लियर छ र उसलाई विश्वास होला। त्यही भएको कारणले गर्दा पनि त्यस्तो चाहिँ तपाईँको झैझगडा त्यही इस्युलाई लिएर ठुलो हुने भनेको आजसम्म त्यस्तो चाहिँ छैन।
फेसबुकको पासवर्ड एक्सचेन्ज छ?
अनि त्यो चाहिँ मैले दिएको छैन, उसको पनि लिएको छैन, मेरो पनि दिएको छैन। म दिँदा नि कस्तो भन्दा यो पासवर्डहरू भनेको चाहिँ कस्तो हुन्छ अरे भन्दा जसो आफ्नो चाहिँ प्राइभेसी हुन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ उसको पनि मैले ल्याऊ भनेर मागेको छैन, उसले पनि चाहिँ तपाईँको चाहिँ दिनु भनेर नि मागेको छैन। र एकअर्का मोबाइल चेक गर्ने के छ कसो छ भनेर हेर्ने चाहिँ त्यो चाहिँ मोबाइलको नि उसको पनि थाहा छैन, मेरो पनि थाहा छैन।
मोबाइलको पनि पासवर्ड थाहा छैन? कहिले काहीँ यसो ओपनली खोली छोडेको बेलामा यसो चेक गर्ने,
त्यो हेरिन्न फेरि त्यो उसले पनि म जहाँसम्म लाग्छ हेर्ला जस्तो लाग्दैन र उसको पनि मैले चाहिँ हेरेको छैन। त्यसरी चाहिँ तपाईँको त्यो निजी खोजी पासवर्ड के कसो भन्ने चाहिँ त्यो चाहिँ अहिलेसम्म छैन। त्यो दिन नआउला, त्यो ब्यालेन्स मिलेको छ त्यसमा पनि सायद त्यो दिन नआउला पनि।
त्यसमा पनि ब्यालेन्स मिलिरहेछ। जस्तो क्युट छोरी परी होइन, परीको विषयमा केही भनिदिनु, कस्तो छ स्वभाव उसको?
ऊ चाहिँ उसको दिमागमै म चाहिँ मिस नेपाल भन्छु भन्छु भन्छ, फ्युचरको मिस नेपाल उसको हरेक उसमा चाहिँ उसको दिमागमै त्यही लिएर हिँडेको छ।
फ्युचरको मिस नेपाल।
अनि अब भनौँ न अब एउटा चाहिँ उसको त्यो एउटा धेरै कुराहरू अब कति कुराहरूले औपचारिक रूपमा उसले कुनै क्लासहरू लिएको छैन, अनि एक्टिङको डान्सको उसले टिभीहरू हेरेको भरमा मोबाइलहरू हेरेको भरमा कपी गर्न सक्छ।
पढाइमा ठिकै छ। अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ उसको चाहिँ अत्यन्तै राम्रो एक्टिभिटीहरू देखिएको छ। जहाँसम्म लाग्छ उसले पनि पक्का यो कलाकारिता क्षेत्रलाई नै फलो गरेर अगाडि बढ्छ जस्तो लाग्छ मलाई उसको बारेमा भन्दाखेरि चाहिँ।
ड्याडलाई फलो गरेर जस घर परिवारमा एउटा राम्रो ह्याप्पी फ्यामिली छ हजुरको।
राम्रो छ, राम्रो छ। अब सानो परिवार छ, बाबा मम्मी हेटौँडा बस्नुहुन्छ, जस तिनजना बस्छौँ हामी। अब काममै बिजी हुन्छौँ है, अब बच्चाको पनि अब त्यही आफ्नो पढाइमै लाग्छ ऊ। सानो परिवार, सुखी परिवार, राम्रो छ।
जस्तो खालको अब जस्तो अब अहिले नेगेटिभ रोलमा म गर्दैछु भन्नुहुँदैछ हजुरले होइन, अब फ्युचरमा चाहिँ यस्तो खालको रोल पाएँ भने चाहिँ अब कसैले चाहिँ मलाई अफर गर्यो भने चाहिँ यो गर्न पाएँ हुन्थ्यो भन्ने केही छ?
हजुर। अघि पनि मैले केही कुरा हजुरलाई सेयर गरेँ। वास्तवमा मलाई अब चाहिँ एउटा नेगेटिभ भूमिकाको जुन एउटा त्यही कारणले गर्दा अहिले म दिनमा लगभग चाहिँ विगत 2 वर्षदेखि जिममा बिताइरहन्छु, 2-3 घन्टा त जिममै बिताउँछु म। एउटा बडीलाई पनि मेन्टेन गरेर एउटा डिफ्रेन्ट टाइपको चाहिँ एउटा जुन हुन्छ नि एउटा हलिउड बलिउडको चाहिँ एउटा डिफ्रेन्ट एउटा चाहिँ नेगेटिभ क्यारेक्टर चाहिँ एउटा नेपालमा पनि इन्ट्री हुनुपर्छ। मेरो चाहिँ एकदम चाहिँ सोचिरहन्छु मैले, अनुविक्रम साई हुनुहुन्छ अहिले होइन, अनि प्रशान्त दाई हुनुहुन्छ, उहाँहरूबाट प्रभावित भएको म प्रश्न भन्नुपर्दाखेरि चाहिँ होइन, उहाँहरूले जुन एउटा स्टारडम बनाउनु भएको छ नेगेटिभ क्यारेक्टर नेपालमा, त्यसपछि अब तेज गिरीको पनि नाम चाहिँ अब त्यही क्रममा चाहिँ त्यही पङ्क्तिमा चाहिँ ल्याउनको लागि चाहिँ मेरो अपेक्षा र त्यही किसिमको चाहिँ भूमिका चाहिँ नेगेटिभ क्यारेक्टर जुन एउटा जसले चाहिँ एउटा चाहिँ डिफ्रेन्ट एउटा चाहिँ फ्लेभर दियोस्, त्यसको चाहिँ मेरो अपेक्षा हो। र अहिले कुरा पनि भइरहेको छ, अब हेरौँ कस्तो हुन्छ।
अब हामी कार्यक्रमको अब अन्त्यतिर नै आइसकेका छौँ होइन, यो चाहिँ क्वेसन सोधिदिएको भए हुन्थ्यो भन्ने केही लागेको छ अथवा आफूलाई लागेको मनमा लागेको कुराहरू छन् भने दर्शक श्रोतालाई भन्न सक्नुहुन्छ।
सम्पूर्णलाई नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरू मेरो भगवान हुनुहुन्छ। यहाँहरूले नै भोलि तेज गिरीलाई एउटा अहिले जुन एउटा बामे सर्दै गरेको अवस्थामा छ, स्ट्रगल गरिरहेको छु, एउटा ब्यालेन्सले अगाडि लगिरहेको छु। अब मेरो छिट्टै नै मेरो लिड रोलको चलचित्र यस्तो पो वडा अध्यक्ष चलचित्र चाहिँ यहाँहरूको माझमा आउँदैछ, छिट्टै आउँदैछ। रिलिज डेट चाहिँ तोकिन बाँकी छ, पक्का पनि फेरि मिडियामा हामी आउँछौँ, तपाईँहरूलाई रिलिज डेट पनि भन्नेछौँ। र मैले गरेको काम यहाँहरूले हेरिदिनु होला, माया ममता स्नेह दिनुहोला। यहाँहरूले दिनुभएको पृष्ठपोषण, यहाँहरूले दिनुभएको सल्लाह सुझावले चाहिँ मेरो करियरमा ठुलो सपोर्ट हुन्छ। त्यस कारणले गर्दा यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई चाहिँ मैले गायत्री मन्त्र सम्झेर हृदयङ्गम गरेर चाहिँ आफ्ना कमी कमजोरीलाई सुधार गर्दै पक्का पनि चाहिँ अगाडि बढ्नेछु। र मेरो भविष्यको एउटा सोच भनेको एउटा समाजमा समर्पित भएर एउटा जन्मिसकेपछि एउटा कलाकारिताले मलाई चिनाउँछ र भोलि म चिनिसकेपछि एउटा समाजसँग चाहिँ गएर उहाँहरूकै माझमा हातेमालो गरेर एउटा समाजको विकास, गाउँको विकास चाहिँ कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ म जिन्दगी व्यतीत गर्छु भन्ने सपना लिएको छु, जसलाई चाहिँ एउटा पक्का पनि कलाकारिताले पनि मलाई सपोर्ट गर्नेछ। जुन एउटा ब्याङ्किङ करियरले पनि मलाई धेरै कुराहरू स्ट्रङ बनाएको छ। त्यस कारणले गर्दा सम्पूर्ण आदरणीय महानुभावहरू, मेरा भगवानहरूलाई चाहिँ मेरो अनुरोध, अब आउँदै गरेको मेरो चलचित्रहरू हेरिदिनुहोस्, मलाई चाहिँ सल्लाह सुझावहरू दिनुहोस्। यहाँले दिएको सल्लाह सुझावले नै मेरो करियरमा चाहिँ एउटा सिडी थपिनेछ भन्न चाहन्छु। र अब अन्तिममा तपाईँको केही छ भने यहाँले पनि सोध्न सक्नुहुनेछ, केही रहल पहल।
अब हाम्रो चाहिँ अब के भनौँ अब होइन, हजुरको हजुर
सबभन्दा धेरै धेरै धन्यवाद। वास्तवमा युथ संसार जुन एउटा मिडियाले आज मलाई जुन एउटा यो अवसर प्रदान गरिदिनु भयो, खोजी खोजी आउनुभयो, एउटा युथहरूलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँहरूको यो अभियान अत्यन्तै राम्रो छ, अत्यन्तै सराहनीय छ। आज मेरो अफिससम्म आएर चाहिँ मलाई जुन एउटा अवसर दिनुभयो, यो मेरो लागि एकदम सौभाग्य। र वास्तवमा भन्यो भने म अहिले पछिल्लोचोटि मात्र मुभी अहिले रिलिज हुन थालेपछि मात्र म मिडियामा आएको हो, नत्र भने लगभग यो 8 वर्षको दौरानमा पहिला म चाहिँ मिडियामा भन्दा पनि एउटा लो प्रोफाइलमा बस्नुपर्छ भन्ने सोच हुँदा हुँदै पनि पछि चाहिँ फेरि यो मिडियामा चाहिँ यसरी आउन थालेको छु। यहाँहरूले चाहिँ मेरो यसरी चाहिँ यो युट्युबमा चाहिँ जहाँसम्म लाग्छ यो मेरो पहिलो इन्टरभ्यू हो। यो सौभाग्यले युथ संसारसँग चाहिँ यसरी जोडिन पाएँ। अब पेपरहरूमा त आइरहेको थियो भने युट्युबमा पनि एउटा जोडिन पाएँ। यहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले चलाउनु भएको अभियान एकदम सफल होस्। र सम्पूर्ण आदरणीय महानुभावहरूलाई चाहिँ मैले के पनि अनुरोध गर्न चाहन्छु भने उहाँहरूको एउटा युथलाई अगाडि बढाउनको लागि उहाँहरूको च्यानल लागेको छ, यहाँहरूले पनि एउटा सब्सक्राइब गरिदिनुहोस्, यो च्यानललाई अगाडि बढाउनको लागि यहाँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुरको नाम जस्तो तेज छ होइन, कला क्षेत्रमा पनि तेज छोड्नलाई अझ सफल हुनुहोस्।
धन्यवाद।
हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै ब्राइट फ्युचरको लागि शुभकामना।
धेरै धेरै धन्यवाद, यहाँले शुभकामना व्यक्त गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरामा साथी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यति समय जुन दिनुभयो, यो समय मेरो लागि जीवनको एउटा अमूल्य समय हुनेछ। र यहाँले दिनुभएको समयले यहाँहरूबाट पनि मैले धेरै कुराहरू सिक्न पाएँ, यहाँहरूबाट धेरै कुराहरूको चाहिँ कुराकानी सेयरिङ भयो। यसले गर्दा पक्का पनि मलाई एउटा जीवनको एउटा सफलताको एउटा खुड्किलो मिलेको छ महसुस गरेको छु। र आजको यो दिन मेरो अत्यन्तै खुसीको दिन पनि हो।
धन्यवाद छ तेजजी।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, आज पनि हाम्रो साथमा हुनुहुन्थ्यो मोडेल अभिनेता तथा बैंकर्स हुनुहुन्छ तेज गिरीजी। उहाँसँगको कुराकानी सँगसँगै हाम्रो समय सकिसकेको छ। म तुलसा लगायत क्यामेरामा हुनुहुन्छ गुलसन राणाजी, हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
नमस्कार, म अभिनेता तेज गिरी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ युथ संसार टिभी। यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। धन्यवाद।